ल साथीहरू, मकै चाहिँ हाम्रो, ल साथीहरू, हाम्रो मकै बारी चाहिँ यस्तो छ, तपाईहरुले देख्न सक्नुहुन्छ। पस्न सकिँदैन साथीहरू, मकैले पाछेर है। तपाईलाई मैले बाहिर बाहिर भएको सिमीहरू चाहिँ देखाएको ल साथीहरू। ए देख्न सक्नुहुन्छ, हेर्नुहोस् त कति राम्रो छ है। ए हेलो हेलो साथीहरू, नमस्ते अनि जय मसीह। म शशिकला राई, म शशिकला राई युट्युब च्यानलमा तपाईहरुलाई स्वागत गर्दछु। अनि तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला साथीहरू, अनि म पनि यहाँ सन्चै छु। अनि आज पनि फेरि साथीहरू म नयाँ भिडियोको साथ तपाईहरुको समक्ष उपस्थित भएको छु साथीहरू। अनि साथीहरू आज चाहिँ फेरि म तपाईहरुलाई मेरो तरकारी बारीतिर लाँदैछु है साथीहरू। अनि तरकारी बारीतिर लगेर तपाईहरुलाई म के देखाउँदैछु भनेर चाहिँ म तपाईहरुलाई त्यहीँ गएर सबै कुरा देखाउने छु है त साथीहरू। साथीहरू आजको बिहानैको मौसम चाहिँ मेरो कोठाभित्रबाट देखिने, किचनबाट देखिने चाहिँ यस्तो छ है साथीहरू। हरियाली हैन, उठेर बिहानै उठेर हेर्नु बित्तिकै हरियाली देखिन्छ, मकै सिमीहरू देखिन्छ। अनि यस्तै यस्तै कुराहरूको सिजनल खेतीहरू छ है साथीहरू। अनि बिहानै उठेर हेर्दा चाहिँ एकदम फ्रेस लाग्छ साथीहरू। उठ्नु बित्तिकै हरियाली देख्दाखेरि चाहिँ एकदम रमाइलो लाग्छ साथीहरू मलाई चाहिँ। ल साथीहरू, अब म चाहिँ तरकारी बारीतिर जानेछु अनि तपाईहरुलाई मैले के के रोपेको छु भनेर म तपाईहरुलाई देखाउने छु ल साथीहरू। ल हेर्नुहोस् त, मैले चाहिँ चिप्ले भेन्डीहरू अनि यो सिमीको बोटहरू हो साथीहरू। म तपाईहरुलाई सिमीहरू कस्तो फलेको छ भनेर चिप्ले भेन्डीहरू सबै म तपाईहरुलाई देखाउँछु ल साथीहरू। अनि साथीहरू यतातिर तने बोरीहरू यसरी तन्किँदैछन्, तनक तनुक हुँदैछन् साथीहरू। फल्दैछ है साथीहरू, तने बोरी हो यिनीहरू चाहिँ। अनि मेरो छोरीलाई चाहिँ यो बोडीको फुल चाहिँ कस्तो लागेछ साथीहरू, हिजो त टप्प टप्प टिपेर के सबै दानैसँग सबै बोडीहरू हो साथीहरू। यता चाहिँ जरे बोडी हो, यता तने बोडी हो, यता सिमी पनि छन् मकैबारीभित्र साथीहरू। देख्न सक्नुहुन्छ। मैले चाहिँ यसलाई चाहिँ यसरी डोरी लगाइदिएको छु, यसरी सबै डोरीमा माथि जान्छ यो बोडीहरू चाहिँ यसरी। अनि यहाँ चाहिँ सिमीहरू यसरी फलेको छ है साथीहरू, यसरी लटरम्मै फलेको छ, तलसम्म छ साथीहरू यसरी। हेर्नुहोस् त, यस्तो राम्रो फलेको छ है। यसपालि चाहिँ सिमी चाहिँ राम्रो भएको छ साथीहरू। सबै झन्ड्राङ झुन्ड्राङ झुन्डेको छ, धेरै छ, यतातिर पनि छ साथीहरू है। अनि मैले एक सरा टिपेर नि खाइसकेको साथीहरू। सिमी चाहिँ मेहनत गरे अनुसारले राम्रो फलेको छ यसपालिको। अनि भित्रभित्र नि मकैबारीहरूमा छ साथीहरू। अब मकैबारीभित्र त देखाउन सक्दिनँ, मकै बाक्लो छ नि त, त्यही भएर यसरी फलेको छ है साथीहरू। अलिअलि मेहनत गऱ्यो भने, अलिअलि ठाउँ भएको ठाउँमा गऱ्यो भने चाहिँ मेहनतको फल चाहिँ राम्रोसँग पाइन्छ साथीहरू। हेर्नुहोस् त, बिहान बिहान आज मैले तपाईँहरूलाई यसरी देखाइरहेको छु ल। अनि भित्र चाहिँ अलिक पस्न सकिँदैन साथीहरू, मकैले पाछेर है। तपाईँलाई मैले बाहिर बाहिर भएको सिमीहरू चाहिँ देखाएको ल साथीहरू। देख्न सक्नुहुन्छ, हेर्नुहोस् त कति राम्रो छ है। यस्तो छ है साथीहरू मेरो चाहिँ मकैबारीमा सिमीहरू। तरकारी बारी भने पनि, जे भने पनि, करेसा बारी भने पनि मेरो चाहिँ यही नै हो है साथीहरू। साथीहरू हाम्रो मकैबारी चाहिँ यस्तो छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। ल साथीहरू, मेरो अगाउटे मकै चाहिँ यसरी सबै घोगा लाउन थालिसकेको छ, तर अहिले खाने बेला चाहिँ भएको छैन। तर घोगा चाहिँ राम्रो राम्रो लागेको छ साथीहरू। यस्तो छ फाटाफुट्टा, राम्रोसँग घोगा लागेको छ साथीहरू। देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो सबभन्दा अगाउटे मकै हो साथीहरू। ड्रागन फ्रुट यस्तो भएको छ अहिले साथीहरू, चाहिँ पाक्ने बेला चाहिँ अहिले भएको छैन, यस्तो छ।
अनि यता चाहिँ अझै धेरै बाक्लो फलेको छ साथीहरू। अनि अझै यहाँ यो दुई छ्यालको हो साथीहरू, यो ठुलो चाहिँ पहिलो हो, अनि यो मसिनोहरू चाहिँ फेरि दोस्रो, अनि फेरि यहाँ अर्को तेस्रो लट, अनि तेस्रो लट हो साथीहरू। यो चाहिँ तेस्रो लट पनि हुँदैछ है। यसरी फुल्नु लाग्यो। कति राम्रो फुल फुलेको हेर्नुहोस् त साथीहरू चिप्ले भेन्डीको।
ल साथीहरू, मैले चाहिँ यहाँ चिप्ले भेन्डी पनि टिपेर ल्याइसकेको छु साथीहरू। अनि हेर्नुहोस् त कस्तो अब हैन, अब ताजा ताजा यो चाहिँ कस्तो छ भने साथीहरू, युरिया मलहरू नहालेको, विषादीहरू प्रयोग नगरेको भैँसी र गाईको मलमा रोपेको चिप्ले भेन्डी यस्तो राम्रो फलेको छ साथीहरू। एकदम फ्रेस छ अनि हेल्दी छ साथीहरू। अनि यो चाहिँ कुनै विषादी रहितको छ साथीहरू। अनि मेरो चाहिँ क्यामेरा समाउने मान्छे नभएको कारणले साथीहरू मैले टिप्दाखेरि अप्ठ्यारो भयो, मैले टिपेको भिडियो चाहिँ राखेको छुइनँ। अनि साथीहरू अब म यो चाहिँ आजको लागि मेरो तरकारी हो साथीहरू। म आज चाहिँ यसको तरकारी बनाउँदैछु साथीहरू। कस्तो हुन्छ म तपाईँहरूलाई पनि देखाउनेछु ल साथीहरू। ल साथीहरू, मैले चिप्ले भेन्डीलाई काटेर पनि तयारी गरिसकेँ। अब म यसलाई चाहिँ पकाउने छु।
पकाउँदैछु। आलस अनि लसुन अनि प्याज हालेर चाहिँ मैले यसलाई फ्राई गर्दैछु है साथीहरू।
ल साथीहरू, म अब लट्टेको साग पनि पकाउने छु। हेर्नुहोस् त कति राम्रो छ है यो लट्टे चाहिँ। मैले फर्सीको मुन्टा जस्तै गरेर केलाएर यसको डुकु डुकु हो साथीहरू यो चाहिँ। अनि यसरी बनाएको चाहिँ मलाई एकदम मिठो लाग्छ साथीहरू, अनि एकदम मिठो पनि हुन्छ है साथीहरू। अनि म चाहिँ आज यो लट्टेको मुन्टा पनि पकाउन गइरहेको छु।
ल साथीहरू, चिप्ले भेन्डी मैले पकाइसकेको छु, रेडी भइसकेको छ। यता लट्टेको साग पनि रेडी भइसकेको छ साथीहरू। ल साथीहरू, हाम्रो खाना चाहिँ अब रेडी भइसकेको छ। अब हामी चाहिँ खानेछौँ साथीहरू। ल साथीहरू, हामी चाहिँ अब खाना खान लागेको। ए हेर्नुहोस् त, यो चाहिँ भिन्डी नरम यस्तो कमुलो भएको छ है, एकदम मिठो छ। अनि साथीहरू यो चाहिँ लट्टेको मुन्टा है। मलाई चाहिँ एकदम मनपर्छ साथीहरू यो लट्टेको मुन्टा, एकदम मिठो हुन्छ। टमाटर प्याज अनि लसुन हालेर बनायो भने है एकदम मिठो हुन्छ है साथीहरू।
ल साथीहरू, हामीले खाना पनि खाइसकेका छौँ। अनि आजको भिडियो कस्तो थियो भनेर चाहिँ मैले तपाईँहरूको समक्ष राखिसकेको छु साथीहरू। तपाईँहरूले भिडियो हेरिसक्नु भएको छ अनि तपाईँहरूलाई अवश्य पनि मन परेको छ भन्ने आशा गरेर विश्वास गरेको छु साथीहरू। अनि साथीहरू, तपाईँहरू जो जतिजना पुराना साथीहरूले मलाई यहाँसम्म साथ सपोर्ट गरिकन माया गरिदिनु भएको छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद साथीहरू। अनि जतिजना नयाँ जोडिनु भएको छ साथीहरू, शशिकला राई युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला है साथीहरू। भन्दै साथीहरू आजको भिडियोबाट म बिदा हुने बेला भइसकेको छ र आउने भिडियोहरू म ल्याउने नै छु र तपाईँहरूको समक्ष आउने नै छु भन्दै आजको भिडियोबाट म बिदा हुन्छु। ओके साथीहरू, बाई बाई।